भोकले मरिसकेँ म। ओ मेरो पेट दुखिसक्यो, लास्ट भोक लागिसक्यो यार, 1 बजिसक्यो।
ओहो
सेम टु सेम मूत्र विसर्जन जस्तै क्या। दियो ल मुद्दी ठ्याक्कै ठ्याक्कै टाइममै मैले भिडियो गरेको छु।
भिडियोको स्पोन्सर रहेको छ बुक मेकर वेबसाइट, जहाँबाट तपाईँले अनलाइन गेम खेलेर पैसा कमाउन सक्नुहुनेछ। अनि मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले 14,000सम्मको बोनस पाउन सक्नुहुनेछ। अनि तल कमेन्टमा पिन गरिदिरहेको छु, रेजिस्टर गरेर खेल्नुहोस् होइन। अनि जित्छ भन्ने छैन है, कसैले जित्नु सक्छ कसैले हार्नु सक्छ, त्यो अनलाइन गेम हो होइन। अनि त्यसमा हार पनि हुन्छ, जित पनि हुन्छ। जित्यो भने चाहिँ पैसा आउँछ, हार्यो भने चाहिँ तपाईँको पैसा जान्छ होइन। हार्यो भने चाहिँ तपाईँको अलिकति थोरै पैसा जान्छ, जित्यो भने चाहिँ तपाईँको एकदम धेरै पैसा आउँछ त्यसमा। ल त्यहाँ गएर खेल्नुहोस्, ट्राई गर्नुहोस् है त, मोज हुन्छ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
केटाहरू के भइरहेछ यहाँ?
बवाल भइरहेछ जिउस, ओभर बवाल।
मजा आइरह।
प्रीतिप जोशीको है यो जोशी दाइ त्यहाँ रेस्ट गरेर बसेछ।
खोइ प्रिदेव एकछिन म। Hello guys, what's up? Big fan Pritip दाई। यो मान्छे आज फर्स्टमा चाहिँ हेलमेट नलाइ छिराएको थियो, त्यो पछि खतरा उडायो नि।
जस राम्रो उडायो नि दाइ, फर्स्ट टाइम थियो मेरो है, मलाई एकदम खुसी लागिरहेछ।
ठिक छ ठिक छ, अब फेरि सिक्नुपर्छ, हात मिलाउँ।
अब यो गाडी उडाउनु पाइन्छ।
यो अहिले अलि नमिल्ला, अहिले एकछिनमा
अहिले चाहिँ म पनि यो रेस खेल्न पाउँछु कि भनेर म वेट गरिरहेको छु। पाउनु त पाउँछु कि होइन, पाउँछु म, फिक्स पाउँछु होइन। मेरो लागि पनि छ नि त, मेरो लागि पनि ठाउँ छ। तर दुईजना दाइ, नयन दाइ र राजकुमार दाइले, राजकुमार कार्की दाइले चाहिँ हान्दैन हुन्छ होइन।
वेट गरेको छु,
आगो पनि फाल्दो रहेछ यसले त।
इन्जोय भइरहेछ दाइ,
एकदम मलाई झन् उस्तै इन्जोय भइरहेछ।
जस बबाल भइरहेछ दाइ, फर्स्ट टाइम आएको है।
म तिम्रो खिचिदिन्छु नि अब। यो मान्छे आज ट्र्याकमा छिर्यो, हेलमेट लाएन, अनि फर्स्टमा मैले अलिकति कराएँ, त्योपछि अनि थाहा पनि होइन हेलमेट किन लाउनु पर्दो रहेछ भनेर।
थाहा भएन, थाहा भएन। म हेलमेटमा दाइले त्यो हेलमेट नलाइकन छिर्यो भने रिक्सी हुन्छ अरे होइन।
गाली गर्नुभएको
त्यसैले पनि मैले त आफ्नो गल्तीलाई सुधारेँ अनि मैले चाहिँ हेलमेट लाएर गएँ।
अब यो यसको ल यहाँ जर्सी प्यान्ट नयाँ बुट।
मैले जस्ट
यहीँ आउनुको लागि यति किन आउँदा मैले ढुक्क तपाईँ बस्नु, मलाई बोलाउनु म कुद्दै कुदेर आइपुग्छु ढुक्क।
ठिक छ, अब फेरि आउनुपर्छ, कुदाउनुपर्छ दामी। ल उडेर आउन भन्न, गाईघाटबाट आउनुपर्छ तिम्रो होइन?
मैले ऱ्याम जम्प हान्नु सिकिसकेँ, त्यो ऱ्याम जम्प हान्दै आउँछु बाटोमा।
पम्प गर्नु हुँदैन रहेछ है। हो
पम्प गर्नु हुँदैन रहेछ।
मैले सिकिसकेँ। जस्तो मेरो गाडीको पालो छिटो दाइ,
ल
यो गाडी चलाइदिनु नयन दाइ, तपाईँको भइसक्यो है,
हानिदिउँ होइन। जस्ट वेट गरेर हो। ल म पनि जाँदैछु, मेरो टर्न त होला नि अब।
ल नयन दाइ कस्तो लाग्यो तपाईँलाई? Thank you है त। ए आऊ आऊ तिमी पनि भाइ,
एउटा
ल म पनि वेट गरिरहेको छु कि म खेल्नुको लागि होइन।
यो कता हो पनि भन।
गाडी एउटा गाडी
This is go kart in Dhulikhel होइन।
दाइले प्रमोसन गरिदिनुहुन्छ ल, तपाईँ आफै भन्नु।
सो अब यो this is होन्डाको केएनके कार्ट्स। अनि अहिले चाहिँ अब कति पावर छ चाहिँ हामी पछि भन्छौँ। अनि यो चाहिँ धुलीखेलमा you can come contact us the temple. हामी दाई नासाको टिम मिलेर, सुशील दाई फ्रम नासा अनि दाईको हामी सबै मिलेर गो कार्ट पनि अपरेसनमा लिएर आउँदैछ। So y'all all invited, come through. खतरा गो कार्ट कुदाउनुपर्छ। अब म प्रिते भाइको खिचिदिन्छु। हुँदैन हुँदैन, ठिक छ।
जाऊ जाऊ जाऊ। कस्तो भयो?
ब्रेक पनि पागल लाग्दो रहेछ, पिकअप पनि बवाल रहेछ होइन। बब्बाल एकदम मजा आयो है। यो के हो थाहा छैन मलाई होइन।
गो कार्ट
यो गाडी जे होस् गाडी हो होइन, जस ओभरै बवाल आयो, मैले मजा हालिएँ। यहाँ थिचेर
खोल्नुपर्छ होला सायद।
यसलाई चाहिँ गोकार्ट।
डुकाट गोकाट
गोकार्ट।
गोकाट गोकाट ओभर बवाल होइन। मैले फर्स्ट टाइम होला यस्तो गाडी कुदाएको है।
यसको स्पिड अझ हामीले तपाईँको 50% कम गरेको छ। यसको स्पिड चाहिँ 50% कम छ।
50% कम
अझ यसको स्पिड 50% अझ यो गुड्ने होइन, उठ्छ यो भयो, यो गोकार्ट उठ्छ अझ न।
उठ्छ हो, म पत्याउँछु उठ्दैन रहेछ।
किन आफूले चलाउनु भयो भने 50% कम गर्दा पनि तपाईँ आफूले चलाउनु पनि यो एक्सिलेटर चाहिँ अझ लुच्छ कि, मतलब अझ लुच्छ यो अझ टाइट गर्ने अझ पनि यो गुड्छ यो
मैले
यो चाहिँ यो ब्रेक रहेछ होइन, अनि यो चाहिँ एक्सिलेटर रहेछ, अनि यो चाहिँ सानो सानो चक्काहरू है।
ब्रेक, एक्सिलेटर जस्ट स्टियरिङ एक्सिलेटर ब्रेक।
जस्ट ओभर बवाल हुने। यसको लागि सेफ्टी यही हो कि अरू पनि हुन्छ भाइ?
यसमा बस, यसमा
यति यति नै हो। त्यहाँ मान्छेहरू हेरिरहेको हुन्छन्, यहाँ सेफ्टी गर्ने मान्छेहरू पनि हुन्छन्।
ए जस्ट एकदम इन्जोय भइरहेछ, मलाई मजा आइरहेछ भनौँ न। ओभर बवाल मामा, मामा मलाई बवाल भइरहेछ मामा।
ल ठिक छ, ल ठिक छ।
सो अब चाहिँ हाम्रो यहाँ सायद सक्यो जस्तो लाग्यो। सो अहिले चाहिँ हाम्रो चाहिँ यो बाइक साइक सबै भएर चाहिँ यस्तो हिलो भइसकेको छ होइन। जस्ट यो टोटली हिलो चाहिँ बाइकको। अब चाहिँ हामीले बाइकलाई धुनुपर्ने हुन्छ होइन। नयन दाइले चाहिँ धुँदै हुनुहुन्छ। दाइ मूत्र विसर्जन गरिदिनु न एकचोटि। ओहो सेम टु सेम मूत्र विसर्जन जस्तै क्या। भाइ तिमी हट त। ओ भाइ गाडीले हानिदिन्छ। तपाईँको पनि मैले खिच्दै हालिदिन्छु पनि होइन, सोध्नु त पऱ्यो नि।
त्यो आन्टीले सुने नि छैन होला चाहिँ।
अहिले चाहिँ दाइले चाहिँ एउटा गल्तीको कारणले दाइले चाहिँ घोप्टो पारेर हान्नुभयो अरे होइन। अनि दाइ तपाईँको गल्तीलाई तपाईँ के गर्नुहुन्छ, के भन्नुहुन्छ भन्नु दाइ? नयन दाइ नभाग्नु न, तपाईँ आफ्नो गल्तीबाट भाग्नु सक्नु मिल्दैन, तपाईँले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ भन्नु त अहिले भन्नुभएको जस्तै।
म चाहिँ नोज ड्र्यागमा खतरा होइन, सायद कोही पनि प्रो राइडरले हान्नु सक्दैन होला नोज ड्र्याग होइन। म चाहिँ प्रो हो त्यसको लागि, अरू चाहिँ के गर्नु आउँदैन फेरि।
यसो त कसैले सोधिहाल्यो भने पनि होइन, कसैले सोधिहाल्यो भने चाहिँ के भन्ने थाहा छ? दाइले चाहिँ के भन्नु भयो कि आफ्नै ठुलो कुरा गरिवरी क्या, कसैले हान्नु सक्छ त्यसरी? अरे क्या आफै गल्ती गर्दै होइन, आफै ठुलो कुरा गर्दै। जस हामी गोपाल दाई, जस गोपाल दाईको सङ्गत लागेर तपाईँ पनि खतरा हुनुभयो।
गोपाल दाई अहिले एकछिन आउँदैछ, एकछिनमा आउँदैछ।
ढुक्क गोपाल दाई आउँछ है। आज म पनि दाईसँग मलाई पनि हल्का भेट्न मन लागिरहेछ, भरे ढुक्क बसेर कुरा गरौँ न होइन।
पायो पायो, ढुक्क ढुक्क ए मजाले 1-1.5 घन्टा 2 घन्टा कति हुन्छ।
सो अहिले चाहिँ हाम्रो डट टेम्पलको चाहिँ हाम्रो यात्रा सक्यो। टोटल अहिले चाहिँ हामी डट रेस सकेर पनि बाइकलाई धोएर पनि हामी आइसक्यौँ। अनि मैले चाहिँ ओभरै गलेँ होइन, मैले चाहिँ उसलाई तिमीले बाइक लिएर जाऊ है, मेरो बाइक लिएर जाऊ, थाहा छ नि के समस्या छ भनेर।
ओके, एकदम बबाल
अगाडिको ब्रेक पनि छैन, त्यो पनि तिमीले पछाडि छ, पछाडि छ, ढुक्क छ होइन, जे होस् होइन।
साँचो पछाडिको त छ।
दाइहरू चाहिँ गोपाल दाइलाई भेटेर आउनु हुने होला,
को गोपाल दाइ भने मन पर्न छोडिसक्यो त्यो मुहा।
चिन्नुहुन्न?
गोपाल त बाहिर गइसक्यो,
ढुक्क। ए गइसक्यो त दाइ? कहिले आजको फ्लाइट थियो क्या हो?
गइसक्यो नि।
अस्ति मैले भेटेको
हो र, अलि तर उतातिर भेटिन्छ होला, त्यो नालायक त्यहीँ त हुन्छ जहिले।
दाइ। ल ल ल ल ठिकै छ। गाडीतिर होला सायद। ल ठिक छ होइन। सो अहिले चाहिँ हामी जानु आँटेको, म चाहिँ राजकुमार दाईको गाडीमा जान्छु, दाइहरू चाहिँ बाइकमा जानुहुन्छ होइन। जानु आँटेको होइन। मेरो बाइक चाहिँ मैले अर्को साथीलाई दिएँ, उसले चलाएर आउँछ। म चाहिँ उब्बरेको हुन्छ नि, यो मेरो जिउहरू पनि उब्बरै दुख्यो क्या। अनि त्यसैले चाहिँ मैले चाहिँ दाइको गाडीमा जानु लागेको होइन। आज दाइकै घर बस्ने भनेर दाइले भनेर भन्नुभयो, भातहरू पकाउनु लागिसक्नु भयो।
यस, पाकिस्तान रेडी भएछ।
हामी सब त्यही दाइको घरमा मोज मस्ती गरेर बस्ने आज।
यो चाहिँ बनेपा।
मेरो मम्मीले त्यही भएर चुरोट पठाएको। Thank you very much aunty. यो आन्टीले पठाउनु भएको त होइन नि?
आन्टी विदेश।
Thank you very much है। यो सुट्टा हामीसँग अहिले यहाँ छ है।
यहाँ सुन्नु न, राम्रोसँग हान्नु रे।
हुन्छ हुन्छ आन्टी, ढुक्क मैले क्यामेरा अफ गरेर तानिहाल्छु, तिमी पनि क्यामेरा अफ गर। सो अहिले चाहिँ हामी चाहिँ आइसक्यौँ राजकुमार दाईको घरमा होइन। जस्ट आएको। अनि हाम्रो बाइक चाहिँ यहाँ छ, मामाको स्कुटर यहाँ छ, अनि दाईको गाडी चाहिँ यहाँ छ, दाईको पप्पी चाहिँ यहाँ छ। यसले मुद्दियो, ल मुद्दियो, ठ्याक्कै ठ्याक्कै टाइममै मैले भिडियो गरेको छु है। सो आज चाहिँ म नेक्स्ट डे भन्दा पनि अर्को पनि डे भइसक्यो, किनकि मैले एक दिन चाहिँ धेरै काम भयो, धेरै भ्लग्स बनाएँ। मैले चाहिँ एक दिन चाहिँ रेस्ट लिएँ होइन। रेस्ट लिनुपर्छ नि त, मान्छेहरूले कहिले पनि धेरै काम गरे गरेको भ्लग्स भनेको यति धेरै गाह्रो र गाह्रो नै हुन्छ होइन। अनि गाह्रै हुन्छ जे होस्, मलाई त सजिलो लाग्छ, त्यही पनि कुनै टाइम चाहिँ टाइम सजिलो काम त सजिलो हो, तर धेरै टाइम दिनुपर्छ होइन, त्यही एउटा गाह्रो हो। त्यस्तो अरू जस्तो गाह्रो चाहिँ हुँदैन। जस्तो अनि आफूलाई पनि कहिलेकाहीँ टाइम दिनुपर्छ। जस्ट मैले अफ क्यामेरा हिजो बस्दिएको, अफ क्यामेरा डुल्दिएको, अफ क्यामेरा घुम्दिएको होइन, त्यही भएर एकदम रैला भइरहेछ। जस्ट मेरो कपडा ओभरै फोहोर भइरहेको थियो। मैले लोन्ड्रीमा जुत्ताहरू त नधुने रहेछ होइन, लोन्ड्रीमा मैले जुत्ताहरू चाहिँ नधुने पछाडि चाहिँ मैले जुत्ताहरू चाहिँ आफूले धुनु पऱ्यो। दुइटा छ मेरो जुत्ता, नेक्स्ट एउटा बाहिर पनि छ, त्यो चाहिँ मैले धुन सक्दिनँ किनकि त्यो ठुलो खालको जुत्ता हो। त्यसलाई म त्यो पुछपाछ गर्दा पनि हुन्छ त्यसलाई, तर खोइ के के लाएर पानीहरू लाएर पुछ्दा पनि हुन्छ र। मैले चाहिँ लोन्ड्रीको लागि चाहिँ मैले कपडाहरू ठिक पारिसकेको छु। मेरो लोन्ड्रीको लागि कपडाहरू यही त होला नि, यहाँ चाहिँ लोन्ड्रीको लागि यति यति कपडा, यहाँ यति यति कपडा ठिक पारेको छु। अरू टोटल्ली मसँग कपडा धोइसकेको छ। अनि यो लाएर चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ। अनि 12 कि 1 बज्नु लागिसकेको छ, कति बजिसकेको छ? 12 बजेर 48 मिनट, 12:48 भइसकेको छ र हामीले केही पनि खाएको छैन, किनकि हिजो हामी रेस्ट बसेको, रेस्ट बस्दाखेरि चाहिँ हामीलाई ओभर निन्द्रा लाग्यो, मतलब हिजो धेरै घुम्यौँ नि त, निन्द्रा लागे पछाडि चाहिँ हामीले चाहिँ उसले चाहिँ बिहानै उठेर यहाँ भिडियो बनायो, यहाँ बसेर चाहिँ रियाक्ट सियाक्ट होइन, हाँस्यो हाँस्यो हाँस्यो। थाहा छ नि तपाईँहरूलाई त मेरो साथी चाहिँ हाँसेर पैसा कमाउँछ भनेर, because he is a reactor होइन, रियाक्टर। हिजो हाँस्दै थियो बिहान बिहानै हाँसेर इरिटेट गरिरहेको थियो, त्यो पनि के गर्नु होइन। ल ठिकै छ नि त। अब हामीले चाहिँ खाजा खानु जानुपर्ने हुन्छ होइन, भात चाहिँ नखाने आज, रोटीहरू खानुपर्ने हुन्छ हामीले। अनि लोन्ड्रीमा मैले कपडाहरू पनि धुनु दिनुपर्ने हुन्छ। उसले चिनेको छ अरे लोन्ड्री जाने ठाउँ, हिँड नि त, हिँड ए हिँड, कुदिहाल नि कुदिहाल।
ल ल जाउँ जाउँ जाउँ।
ल हामी चाहिँ अब लोन्ड्री जाने। अनि मेरो बाइक चाहिँ यहाँ छ, अनि मेरो चाहिँ अब यहाँ कपडाहरू यहाँ सुकाएको है। अनि अब कपडाहरू माथि अब यो काठमाडौँतिर त अब कपडा सुकाउने न ठाउँ होस् है, न कपडा सुकाउने ठाउँ होस् न केही होस्, अब ठाउँ त छ नि, तर महाकसम घरपट्टिले दिँदैन, के गर्नु होइन। हाम्रो ठाउँतिर भएको भए त महाकसम छिमेकीकोमा आफ्नो छतमा गएर सुकाउनु त आफ्नो घरमा छुट्टै कुरा, बारीमै सुकाए पनि केही फरक नपर्ने। अनि एउटा कुरा त घाम हुन्छ नि, माथि गएर छिमेकीको छतमा सुकाइदियो भने पनि छिमेकीले होइन बाबु त्यहाँ चाहिँ घाम आउँदैन, यता अलिक परतिर आउँछ, ल्याउनु ल्याउनु जानु जानु बाबु, म तपाईँको म सुकाइदिइहाल्छु नि कपडा भनेर भन्छ। यहाँ त उल्टै मादरचोद लुगा धुने ठाउँ पनि गाह्रो हुने, तर लुगा धुने ठाउँ छ। मलाई चाहिँ ओभर अल्छी लाग्यो क्या, के धोइराख्नु होइन भनेर। लोन्ड्री छ अरे, लोन्ड्रीमा चाहिँ हुन्छ अरे भनेर भन्यो। अनि साथीले अनि त्यो लोन्ड्रीमा पठाइदिन आँटेको। जस्ट बाइक छ, अहिले हामी रोटी पनि खान जाने। अनि मेरो साथी चाहिँ अब कतातिर जान्छ मलाई थाहा छैन। जस्तो एउटा बाइक यहाँ छ है, यो चाहिँ मेरो साथीको बाइक भयो, यो चाहिँ मेरो बाइक भयो। अनि दुइटै बाइक लिएर जाने भनेछ। अनि साथीहरू चाहिँ म रोटीसोटी खान्छु हामी होइन, खाए पछाडि चाहिँ अब हुन्छ मेरो साथी चाहिँ उता कतातिर कोप्चातिर जाँदो होला होइन, किनकि उसको कसैलाई भेट्नुपर्ने होला जस्तो लागिरहेछ मलाई। सोध्छु है त म। दोस्त तिमी चाहिँ अनि रोटी खाएर चाहिँ दुइटा बाइक किन एउटै बाइक लिएर जाँदा हुँदैन?
त्यहाँनिर यसो एकजनालाई भेटिदिउँ भन्ने, अनि फेरि तिमीलाई लिएर कहाँ हिँड्नु त?
ए अँ मलाई लिएर हिँड न, के हुन्छ त नि मुला, अब दुईजना सँगै गएको सँगै आएको, के कसलाई भेट्नुपर्ने हो त्यस्तो?
तिमी र म नि जान त मिल्छ नमिल्ने होइन, तर अलिकति प्राइभेसी,
कसलाई भेट्न आँट्यो त्यस्तो मुला? म तिम्रो म मुला म साथी होइन, के हुन्छ त? ल सुन नसुनिदिनु न, जाऊँ न सँगै
यो अरूको प्राइभेट लाइफभित्र लास्ट धेरै छिर्छ क्या हाम्रो जोशी चाहिँ फेरि।
अरूको। ए अनि त्यसो भन न त, अनि त्यो गर्लफ्रेन्डलाई भेट्न जानु लागेको हो त्यसो भन न त नि मुला, कस्तो खालको, अनि यति पनि कुरा बुझ्दैन। अनि गर्लफ्रेन्डलाई भेट्न जानु लागेको रहेछ, मैले भनेको थिइनँ, मलाई थाहा थियो कि। चप्पल देऊ न त हौ मुला, जुत्ता तिमीले धोएर सुकाइहालेँ, केही लगाएर हिँड्ने कि।
चप्पलै छैन उयो ल उयो उयो त निलो
यो चाहिँ भाडा बसेको चप्पल, यो चाहिँ भाडा बस्नेको चप्पल, यहाँ भाडा बस्छ क्या, ऊ पनि हुन त भाडै बस्ने, उनीहरूको चप्पल हो क्या, अर्को रुममा बस्छ नि त, तिनीहरूको चप्पल हो। यसलाई चाहिँ मैले लगाएर हिँडिदिनु पर्ने हुन्छ र मैले लगाइ पनि सकेँ। अनि यसले अब त्यहाँको भाडा हुन्छ नि, बाहिरतिर जाने बेला चाहिँ त्यो मान्छेले अब खोज्छ होला कि मेरो चप्पल यहीँ राखेको थिएँ कता हरायो भनेर भन्दा त्यसलाई के त प्रदीप जोशीको भ्लग हेरेपछि मात्र थाहा पाउँछ त्यसले चप्पल कहाँ गएको भनेर। अहिले चाहिँ हामी जाँदैछौँ है, एउटा हातले बाइक चलाउने अनि एउटा हातले चाहिँ हामीले क्यामेरा गर्नुपर्ने हुन्छ, किनकि मैले चाहिँ धेरै साइकल पनि यस्तै गर्थेँ। भोकले मरिसकेँ म, ओ मेरो पेट दुखिसक्यो, लास्ट भोक लागिसक्यो यार, 1 बजिसक्यो, सुशान्तले मलाई केही पनि खुवाएको छैन। सो अहिले चाहिँ हामी आइसक्यौँ यहाँ रोटी तरकारी खानालाई होइन। हामीले चाहिँ एउटा फेभरेट बुढाको दोकान थियो होइन, फेभरेट बुढाको दोकान होइन, फेरि त्यो बुढा चाहिँ फेभरेट होइन नि, त्यसले बनाउने रोटी चाहिँ ओभर फेभरेट हो, त्यो दोकानमा आयो। तर त्यो दोकानमा चाहिँ त्यो बुढा चाहिँ रहेनछ। हामीले कुर्दा कुर्दा गऱ्यौँ, त्यही पनि हामीले कुर्दाको पनि काम लागेन होइन, हामीलाई झन् भोक लाग्यो। त्यसैले चाहिँ अहिले हामी कहाँ आयौँ, हामी दोस्तको दोकानमा आयौँ।
यो त कहाँ कहाँ, यो म एकचोटि आएको थिएँ धेरै पहिला, अब हेरौँ न खानु मिठो लागेको थियो त्यतिखेर।
अब यो अब हेरौँ कस्तो चाहिँ बनाउँछ हामीलाई होइन। हामीले जस्ट सुट्टाहरू पनि मार्नुपर्ने हुन्छ, हामीले ओभरै भोक लागिरहेको छ, केही खाएन यार, केही बिहानदेखिको कामको काम, कामको एडिटिङको एडिटिङ, कसैको भिडियो बनाउनु पर्ने, कसैको एडिटिङ गर्नुपर्ने होइन, जस्ट यस्तो भएर चाहिँ धेरै टेन्सन क्या।
फेरि
कहिलेकाहीँ त आफूले आफूलाई पनि फ्री दिनुपर्छ क्या, कामसाम सब छोडेर गाँड गुलेती गरेर बस्नुपर्छ होइन, त्यही हो। त्यसै हामीले चाहिँ त्यही गरे हो होइन, त्यसैले हामीले चाहिँ खानै ढिलो भइदिरहेको क्या। एउटा काम अब दुःखबाट राहत पाएको, अनि फेरि भोलिपल्ट डबल काम थपियो, त्यही हो त होइन। जस्ट अब हामीले जुस सुस पनि भनिसक्यौँ, अनि रोटी अनि तन्दुरी भनेको छौँ होइन। जस्ट अब चाहिँ आउँदैछ, अनि त्यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। रोटी तरकारी आइसक्यो, दुईवटा रोटी चाहिँ हामीले एक एकवटा खाँदै गर्नुपर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो यो तरकारी भयो, अन्डा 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 दुई दुईवटा खाने होला नि होइन, दुई दुईवटा
भनेको छु मैले आउँदैछ, मैले भनेको छु एउटा एउटा भने होला, दुइटा दुइटा भन्न न, एउटा अब फेरि भन्नु न दुइटा भन्नु।
दुईवटा दुईवटा अन्डा भोक लागिरहेको छ, दुई दुईवटा अन्डा खाने, त रोटी खाएर चुस्सो चुस्सो खानुहुन्छ नि त।
चाखिदिउँ ल, चाखिदिउँ ल, उद्घाटन हानिहाल्यो
मै चाख्छु, मै चाख्छु मेरो भिडियोमा।
ल।
यसलाई सुरुमा सबैभन्दा सुरुमा चाहिँ यति रोटी चाख्नुपर्ने हुन्छ। अह क्या खुसबु आइरहेछ क्या रोटीको, आइया मासालो पुलो
ठिक छ।
ओभर दामी छ क्या रोटीहरू त। यहाँ चोप्ने होइन, च्याट च्याट चोबे अब खाने।
तिमी पनि खाऊ दोस्त।
खाँदैछु त, तिमीले भन्दै गर, मैले सकाउनु लागिसकेँ।
आफ्नो भाग हो दोस्त। अनि क्या दाले भन्नु ल, म त गम कि गम हानिदिनु पऱ्यो। गम कि गम हो नि त, तर गम कि गम हान्न नसकिने रहेछ, ओभरै तातो छ, भर्खरै बनाइदियो हो नि त, ताजा ताजा माल हो नि त।
बिस्तारै खाऊ न।
तर भरे राति चाहिँ चिक्स हान्नुपर्छ नि फेरि, बुझिराख्नु कि
चिक्स हान्ने भने राति हो क्या, बिहान होइन।
बिहान मजा हुँदैन नि।
रातिको जस्तो मजा हुन्छ त बिहान।
त्यही त।
अनि
फाइनली अब हामीले चाहिँ दुईजना, अरू कोही छैन नि। अस्ति मामालाई पनि चिक्स हनाएर पठाउनु भयो भनेको, मामालाई तिमीले त हान्यो नि।
हामी हान्नै पाइएन यार। अँ, मामा मैले त हाने, तिमी छुट्यौ त्यो बेला।
म चाहिँ फेरि बाहिर जानुपर्ने थियो क्या, मेरो सानो काम थियो। अनि मैले चाहिँ बाहिरबाट मैले चिक्सै हाने बाहिर गएर,
हामीले त अनि पेटै अटस मटस हुने गरी हाने हो नि त।
मैले पनि बाहिर गएर हाने हो। तर आज राति चाहिँ भरे चाहिँ हामीले आफै ल्याएर हान्नुपर्ने हुन्छ आफ्नै कोठा। सो हाम्रो चिक्स पनि, चिक्सको बच्चा पनि हाम्रो आइसक्यो है। चिक्सको बच्चालाई चाहिँ अब हामीले खानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चिक्सको बच्चा हो। चिक्स भनेको चिकन हो है, चिकन चिकन। फेरि दुनियाँ फेरि मान्छेहरू त फेरि छाडो कुरा बोल्यो, ओहो बोका बोका भयो भनेर भन्छ, त्यस्तो होइन। चिक्सको बच्चा मतलब चिकन, अनि स्टाइलिस पाराले भन्दाखेरि चाहिँ चिक्स। सो अहिले चाहिँ हामी निस्किन आँटेको यहाँबाट होइन, जस्ट हामीले खाएर एकदम बवाल, दाइ बवाल थियो, एकदम बवाल थियो रोटी। यहीँ बनाउने हो? अरे यस्तो भित्तामा टाँसेर बनाउँदो रहेछ ल रोटीहरू, यस्तो पो थियो रोटी। यहाँ चाहिँ के हुँदो रहेछ भने एउटा यो के हो यो,
यो तन्दुरी भट्टी भन्छ।
यसलाई तन्दुरी भट्टी भन्दो रहेछ। अनि यसलाई चाहिँ तन्दुरी, म चाहिँ तन्दुरी चिकन भन्न ठान्न लागेको, तर होइन रहेछ है, यस्तो रहेछ। जस बवाल थियो, नेक्स्ट टाइम पनि आउँछु।
हस्, welcome.
उहाँ चाहिँ तपाईँको छोरा, उहाँ अह दाइको छोराले पनि मेरो भिडियो हेर्दो रहेछ है।
मेरो छोरा, दाइको छोरा। हाल्नुपर्छ।
ढुक्क। हामीले चाहिँ अब खाजा नास्ता खाइसक्यो। म त पुरै अगाएको छु होइन। अब खाना त्यहाँ परतिर बन्छ, खाना खाने सुत्ने। खाना खानुभन्दा अगाडि नै मैले चाहिँ भिडियो मारिदिनु पर्ने हुन्छ होइन। अनि thanks for watching. अनि मेरो भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो त्यो भनिदिनु होला अनि प्रतिक्रिया दिनु होला। Thank you very much. र भोलि चाहिँ अब म घर जाने पनि बेला हुनु आँटिसक्यो है, अनि सपिङ पनि गर्नु बाँकी छ। म ओभर सपिङ गर्नेवाला छु, अनि एउटा दाइलाई लिएर जानुपर्नेवाला छु म सपिङ गर्नलाई है। कपडाहरू सबै टोटली म बबाल बबाल किनेर लाउनेवाला छु। अनि thanks for watching, bye bye guys. अहिले पनि सब्सक्राइब थाहा नै होला तपाईँहरूलाई, गरिदिनु होला यसो मन लागे। अनि नेक्स्ट भिडियोको वेट गर्नु होला।